नानीको सिरैमा इन्द्रको फुल फुल मग मग कामले साडी दिउँला फाइबर।
म चाहिँ मोडल है।
यो त रेकर्ड गर्नुपर्छ झन्।
म लडेँ के गर्नुहुन्छ? को नाम एक्स्ट्रा हो नि हो। चिया चाहिँ मम्मीहरूले दिएर पठाएको, पढ्नु अल्छीले त होइन नि। I love you बुढा। हेलो गाइस, सेवारो, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। अनि यहाँ हेर्नु न, आज हामी बेलडाङ्गीमै छौँ होइन। एक थाल बासी भात भुटेर खाएर अनि रामन चाउचाउ अन्डा खाएर हिँडेको हिँड्नुलाई। बिहान जानु पर्यो मर्निङ वाक भनेको टाइम त्यस्तै भइहाल्यो होइन। अनि अब let's go. यहाँ कोलाहरू रोपेको भएर चाहिँ नि यहाँ कहिलेकाहीँ गणेशजी आइराख्नुहुन्छ है होइन। हेलो बुढो,
हेलो,
गुड मर्निङ। ल अब हामी लागेको गाई चाहिँ आज चाहिँ हामी घर जाने भनेको। अब एकछिनमा खाजाहरू खायौँ, अब हिँडेर एक फन्को हिँडेर आउँछौँ होइन। यहाँ हेर्नु बेलडाङ्गीमा यति रमाइलो भएको छ अहिले, यति रमाइलो तरिकाले बस्नु भएको छ। चिटिक चिटिक परेको घर छ, सबैको फुलबारी हेर्न कति राम्ररी रोप्नु भएको छ। वा दामी लाग्छ क्या मलाई यसरी चाहिँ सानो घर चिटिक्क सजाएर अनि फुलबारीहरू रोपेको देख्दा चाहिँ रमाइलो लाग्छ। अनि हामी आज घर जाने, अब एकछिनमा एक फन्को लाएर खाना पकाएर खाएर जाने। हेर्न गुलाब फुल, वा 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 वा, टिपेर अब टाउकोमा लगाइदियो बुढो भन्नु पनि अब गाला मान्छ होला। हँ यता हो र छ बाटो, आउनु जाउँ, आउनु आउनु आउनु।
यता।
वा हेर्न कस्तो मजाले सजाएर राखेको क्या। खै फुल टिपेर लगाइदिउँ कि मात्रै भनेर हुन्छ
हुँदैन नि त अर्को फुल टिप्नु, अर्को फुल टिप्नु
हो। किम्बुको फुल लगाइदिनु हुन्छ क्या बुढा।
त्यो चाहिँ
ट्यु ट्यु ट्यु। तर यहाँ फुलै फुल रोपेको रहेछ क्या, जस्तो रमाइलो क्या। वा किम्बु हेर्नु बुढा, किम्बु चाहिँ दामी छ क्या यहाँ। खोइ कहाँ छ हौ? ए आमा खै
खाऊ न खाऊ।
के सरकाली भयो हौ बुढो। बुढो आउनु बित्तिकै घुम्नुपर्छ क्या। खै गुलियो रहेछ। खानु बुढो, कुर्दैन।
अहिले कुट्छ नि त यहाँ।
आम्मो यहाँ हेर्नु न बुढो एक मुठी। ए सरी गाइस, देउता चाहिँ नलागोस् होइन। कति गुलियो नि त, खानु चाहिँ छोडिँदैन यार। अनि कहाँ घटिन्छ हौ ज्यान, अनि कहाँ घट्छ ज्यान। लु आम्मामा, तल पनि हेरौँ है बाटोमा फेरि लिदीमा द्याच फेरि। गाई यस्तो रमाइलो भएछ हामीलाई होइन। सेतो यस्तो कपडामा चाहिँ लाग्छ होइन। किम्बु त यस्तो रहर लागिरहेछ कि मलाई यो देखेर। आम्मामा हेर्नु न, सानोमा खाएको मात्रै याद छ है, त्यहाँदेखि पाएकै थिएन होइन। बुढो खाँदै हुन्छ
भर्खर आउँछ भान्सा होइन?
हो।
हो, त्यो बाइक हो नि त।
साथीहरूलाई भेट्दा
पछाडि
यसको नाम चाहिँ किम्बु हो। यसलाई काँचो भन्दा यसलाई पाकेको किम्बु भन्छ। यो गुलियो हुन्छ। तपाईँहरूलाई मनपर्छ भने चाहिँ टक्क कमेन्ट बक्समा कमेन्ट गरिदिनु ल। जाउँ बुढो, खाएको खाएको तर खानुको चाहिँ भुलेको भुलै गर्छौँ हौ बुढाबुढी हामी। हिँड्नु ज्यान घटा भनेर अब यत्रो उस्नेको अन्डा, लोकल अन्डा होइन, रामन चाउचाउ अनि के अरे भुटी भात। आज त फर्स्ट टाइम भुटी माम पनि खाइयो होइन, मिठो लाग्यो होइन। लागेको अब गाइस यहाँ तितिरी रहेछ। यसलाई के भन्नुहुन्छ तपाईँहरूले? के भन्छ ब्रो, अम्ली के के पनि भन्छ नि, तितिरी हो।
त्यसरी नै भन्छ हामी। यहाँनिर बयर पनि
यस्तो दामी लटरमा फलेको छ, के गर्नु, मागेर खाऊँ न बुढो। मलाई कस्तो मनपर्छ क्या साँच्चैको तितिरी।
बयर पनि यहाँ काटेको रहेछ, बयरहरू पनि।
बयर त फलेको छैन नि त। ए तितिरी चाहिँ वा थुकायो मेरो त। ल बुढो, म भुइँमा झरेको छ छैन हेर्दैछु होइन, खेदाइहाल्यो भने चाहिँ तपाईँ ब्याक सपोर्टमा आउनु है होइन। कहाँ छ मेरो बुढो?
म त यतै
डरपुक यहाँ झरेको छ कि छैन भनेर म चाहिँ यहाँ आएको छु ल। कस्तो मनपर्छ मलाई तितिरी त साँच्चीकै भन्नुभयो। मलाई अमिलो चाहिँ एकदम मेरो फेभरेटै गाइज। यसरी सानोमा पनि भुइँमा झरेको छ कि भन्दै टिप्दै खान्थ्यौँ कि, हाम्रो घरमा थिएन नि त। यसरी वाउ रहेछ यार। ओ my God बुढो एउटा रहेछ है। टिप्दै हुन्छ यो मेरो बुढो। भेट्नुभयो? भेट्नु भएन? ए हेर्नु त बुढो, एकछिन ल बुढो अझै छ ए वाउ, यो त पाकेको बुढो साँच्चीकै, यो त बिकेको होइन। एकछिन ल म देखाउँछु ल एउटा।
एउटा यहाँ के रोपेको छ होला अहिले फेरि अहिले हुन्छ।
ला मार्छ, जाउँ जाउँ जाउँ। ए म खाएर देखाउँछु ल गाइज, ला खिताउँछ होला अहिले।
मिठो रहेछ।
ठिक्क खाने टाइम भएको रहेछ ल।
खाँदा चिम भइहाल्यो तिम्रो अनि खान थालेपछि त।
अमिलो खान्छ क्या। मेरो बुढोको आँखा उसो सानो, लु आँखा चिम नगरी खानु ल बुढा। सबै खानुभयो? अँ मेरो बुढो यता हेर्नु न, खाएको अमिलो भएन?
अमिलो छ।
अनि खोइ आँखा चिम गरेको जबरजस्ती कन्ट्रोल गरिरहेको छ है मान्छेले।
अलिकति साह्रो मान्छे
ए हो अहिलेको अमिलो थियो। ल हामी जाँदैछौँ।
सुरुको बाइट भयो।
त्यो सानो पहिला हामी सानोमा होइन यस्तोमा हाँगाहरू, ओइ जुका त छैन नि बुढा, जुका पो हुन्छ त, उयो गर्थ्यौँ होइन। म फेरि चढ्छु ल, कतिको रहेछ है। तर टेक्ने ठाउँ छैन नि। अब नचढ बुढी लड्छ त भन्दैन त, भिडियो पो गर्छ त।
चढ चढ
बाबा के हो ज्यान मोटो आयो क्या हौ?
छैन, स्लिमै छ।
मलाई मोबाइल समात्नुहुन्छ कि?
मोबाइल समात्नु पऱ्यो नि।
एकछिन नहसाउनु भयो। ओइ बुढी ठुलो बुढा उति ठुलो।
होइन चढ न,
म लड्यो भने के गर्नुहुन्छ?
ठिकै छ हस्पिटल।
यस्तो पनौती
यो त रेकर्ड गर्नुपर्छ झन्,
बुढा।
पक्रिनुपर्छ।
हेर्नु गाई चढ्दा चढ्दैन यस्तो बल पऱ्यो कि, यस्तो बल पऱ्यो कि त्यो चाहिँ भन्दिनँ म होइन। बुढो यता हेर्नु न, सानो नानीहरू यहाँ घाँस काट्दैछ है। यो टाइमै हो क्या म पनि घाँस चारो काट्ने भनेको। आम्मा कति माया लाग्दोहरू। म यस्तै उमेर थियो होला हौ मेरो, म यतिकै उमेर थियो होला, म पनि चारो काट्थेँ होइन। नानी पनि चारो काट्दैछ। नानी आमै कति वर्ष पुग्यो?
10।
साँच्चै 10 पुगेको हो? तिमी 9।
म 9।
अनि यो यत्रो डोकोमा अनि भोलि पार्छौ तिमीहरू दुईजना भएर? पार्छौ? कहाँ कहाँ खोज्छौ?
उतातिर रोडको छेउछेउ।
अम्मा रोडको छेउछेउ। खोइ चारो चाहिँ कस्तो हुन्छ? यो त घाँस पो त, घाँस चाहिँ हो। यी नानीहरूले चाहिँ घाँस के पालेको छौ?
बाख्रा।
बाख्राले घाँस खान्छ? आम्मा हेर्नु त यहाँ, तपाईँको बुढीले यो टाइममा हो सङ्घर्ष गरेको भनेको। अहिले के सङ्घर्ष छ लाइफमा, यो टाइममा हेर्ने हो मैले सङ्घर्ष गरेको भनेको। घाँस होइन, हामीले सुँगुर पालेको थियौँ है, चारो खोज्नु जान्थ्यौँ। आमा खोज खोज नानी खोज। अब दिदीहरूसँग चक्लेट छैन? चक्लेट छ? छैन। दिनु त लु पैसा, नानीहरूलाई चक्लेट खाओस्। कति मजाले भोक लागिसकेको छैन नानी? भोक लागेको छ? अँ अरे ल किनेर खान्छ, दिनु त। आऊ नानी, पैसा यति नै थियो? ए हुन्छ हुन्छ, दिन्न त जति छ अलिकति 20 30 30 रुपियाँ दिनु न, खाओस्। बिचरा मलाई पनि लास्ट याद आयो यार सानोको, म यस्तै उमेरमा हो क्या बुढो, कस्तो भोक लाग्थ्यो होइन। मुलाहरू हामी त मुला उखाल्दै खान्थ्यौँ क्या, मुला हुन्छ कि के अरे त्यो अर्को के के दानाहरू जे जे बारीमा फलेको छ चोर्दै खान्थ्यौँ होइन।
खै कति छ यहाँ? ऊ अङ्कलले पैसा दिनुभएको मिठाई किनेर खानु अरे थाहा त 20 रुपियाँ एकजना, अनि अर्कोलाई 20 रुपियाँ होइन। ला धेरै रहन्छ पैसा हामीसँग। यो 10-10 रुपियाँ है, 30 रुपियाँ। ल अनि मम्मीले पठाउनुहुन्छ कि तिमीहरू आफै आएको? ए अनि मम्मीले त नजानु भनेन, पढ्नु भनेन, पढ्नु अल्छीले त होइन नि? ए
सानो पाठा ब्याएको छ पाठा।
ए सानो पाठा ब्याएको छ, अनि पाठालाई चाहिँ ल ल खोज खोज खाऊ ल ल मजाले खोज्नु। अम्मौ मेरो याद, मेरो बुढोले पनि गर्छ है, पैसा त बोकेको रहेछ हौ चान्चुने। म चाहिँ केही नबोकिने थिएँ होइन। म छक्क पर्छ यार बुढो, यो मेरो अनुहार हो
त्यो कहाँ कहाँ चलेको त्यो पनि अमिलो
अमिलो लास्ट अमिलो चाहिँ गाइज। यो मेरो बुढो एउटा खै सानो होइन, मेरो चाहिँ फेभरेट।
गुल्ले गुल्ले अमिलो अमिलो हो यसै त ठिकै।
कस्तो अनुहार देखेको हौ आन्टी यस्तै
अब आन्टी नै हो त अनि ऊ बहिनीहरूले आन्टी भनेर तिमीलाई
बहिनीहरूको त हो नि त, अनि मेरै आन्टी यस्तो मलाई लागिसक्यो नि। सनस्क्रिन लगायो भने के देख्नुभयो?
त्यहाँ डाँडा त्यहाँ घरै रहेछ कि होइन?
अँ ल हेर्नु चेन्ज गरेँ। यो च्याउ फलिसक्यो बारीमा हेर्ने बुढो च्याउ, यतिखेर सिजन हो नि त।
के हेर्छ
अब हामी चाहिँ हिँड्दै जाँदैछौँ, यो खाँदै यसले खाना पनि पचाउँछ होइन। मेरो फेभरेट हो।
टिपेर फेरि
गीत गाउँदै गाउँदै हुन्छ। कुन गीत गाएको बुढो? म त कहिले पनि नसुनेको गीत। कुन अरे गीत? यो चाहिँ के तिनजुरे बाबा कहाँ अरे? तिनजुरेको है यो, होइन हौ तिनजुरेको गुराँस फुल हो क्या, जस्तो यहाँको दुम्सेको गुराँस फुल हो यो होइन। मेरो बुढाले अब मलाई टाउकोमा लगाइदिने अरे होइन, कि दिने? ह्याप्पी बेला टाउकोमा लगाइदिने मारो।
टाउकोमा
कहाँ बुढो अहिले देखियोस् न हौ एक साइडमा। आमामा यो चाहिँ के फुल अरे?
यो प्रेम फुल हो क्या।
अब अलिक कसेको धनी चिम्टी पनि छैन।
हुन्छ यस्तो दामी है।
Thank you बुढा। अलि झर्छ होला हौ, ओइलिँदैन बुढो। यो चाहिँ के अरे तिनजुरेको गुराँस फुल सम्झेर मैले लगाइरहेको छु होइन। पत्ता पनि चाहिँ हेर्नु बुढा, साँच्चीकै राम्रो फुल रहेछ हौ। तर यो फुल त यस्तो झर्छ नि बेबी। ल त्यहाँ न गाडी आयो, गाडी आयो, साइड दिने।
यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, चोली दिउँला मखमली, साडी दिउँला फाइबर।
म चाहिँ मोडल है गीत गाउँ त बेबी। यति चोखो यति मिठो, मेरो भोइस राम्रो छ, मेरो बुढाको राम्रो छ हौ यतिको त। माया बिर्सने छु साराले पुराना प्रेमका कथा। हे हे गर्दा हातले हे हे। ल ल यहाँ बर्ड पाकिरहेको रहेछ, यो टाइम रहेछ है बर्ड पाक्ने। हे हे गाडी पनि कुद्दो रहेछ है यहाँ, म्याजिक हो। अहिले बाइक गरेको हो कि रोकेको बुढो? हामी अहिले कहाँ आयौँ? के दुम्से होला हौ गाइज। उफ यता जङ्गलै जङ्गल छ।
खान्थ्यो होला
खान्थ्यो भने तपाईँ खानुभयो? तपाईँले पिपल, पिपल बर्ड चाहिँ एकै ठाउँ हुनुपर्ने अरे गाई चाहिँ।
पिपल उता रहेछ र सानो भए पनि हो
के होला नि बुढो? पति र पत्नी भने जस्तै हो। कपाल कपाल खोइ कहाँ छ पिपल?
त्यो होइन ए होइन त्यस्तै ए होइन यस्तै
होइन नि बुढो, यसलाई पिपल होइन नि, पिपल त यहाँ हुनु चाहिँ पर्ने हो कि। कहाँ छ साँच्ची? अब बर्ड मात्रै त हुँदैन त। ऊ पर छ पिपल हेर्नु बुढो, ऊ पत्ता सुकिरहेको छ, पिपल चाहिँ सुकिरहेको छ होइन, बर्ड चाहिँ चम्किरहेको छ।
ए उतापट्टि
के राज हो थाहा छैन गाइज। यो के भन्छ यसलाई थाहा छैन मलाई होइन, के बनमारा के के भन्छ होइन। यो झारसँग मेरो सम्बन्ध धेरै गाढा छ क्या, तपाईँहरूको छ छैन हेर्नु त यहाँ। यसले धेरै काम गरेको छ क्या बालकपनमा, नर्सरीहरू दाउरा खोज्नु जाँदा होइन यस्तो बिजोग हुन्थ्यो कि अब 5 मिनट टोइलेट आउँथ्यो, अब गरौँ भने पानी हुँदैन थियो होइन। यस्तो सफ्ट छ कि यो पत्ता, सफ्ट छ क्या साँच्ची होला। तपाईँले पनि गर्नुभएको होला यो के भनेको, नहाँस्नु न हौ। यो मेरो मात्रै कथा होइन क्या, तपाईँले पनि पुस्नु भएको होला, भन्नु मात्रै नभएको। यो हेर्नु त, यस्तो सफ्ट थियो नि हामी त आमामामा, यो भयो भने पानी चाहिँदैन थियो क्या।
पानी कहाँ खोज्नु, दर खोज्दा अनि सानो सानो थियौँ, ठुलोमा चाहिँ होइन है, सानोमा चाहिँ।
आत्तिनुपर्छ आनन्दले गर्नु खोजेको
ल गाइस हामी यहाँ बस्दा बस्दा गऱ्यौँ बर पिपलको फेदमा।
बर पिपलको फेद।
हामी सानो बर सानो पिपल भएर होइन, बुढा सानो पिपल सानो बर। खै मेरो बुढाले दिएको फुल त। ए ल जाने, अब गएर फेरि खाना पकाउनु पर्ने हुन्छ, भाँडा माझ्नु पर्ने हुन्छ, भाँडा माझेको छैन हामीले होइन। टिका दिँदो रहेछ क्या फेरि तपाईँलाई दिन्छु। वा I love you बुढा। कति धेरै बुढो भरे चाहिँ निकाल्नु गाह्रो हुन्छ होला नि यो। त्यसो गर्दा क्या कोदो अघि मेरो यो बुढो झन्डै मलाई हात तानेर कि ओ my God यस्तो सरप्राइज हुन्छ भने मैले स्लो मोसन भिडियो बनाउने। अम्मा तपाईँ के भएको, बुढीले हुतेको भए यो मोबाइल तपाईँको त जान्थ्यो नि। धोकेबाज हौ तिमी। तपाईँले मलाई के भएको प्र्याङ्क गरेको बुढा उल्टै।
नकुरौँ भनेको त्यति पसिना आइरहेको राम्रो छ।
गर्मी छ अहिले चाहिँ, किनभने नि हामी घुर्दा है बुढो साँच्चै गर्मी भइरहेको छ, हावा पनि छ तर अर्कै खालको
अब पसिना उयो हुन्छ क्या, के अरे के भन्छ, घमौरो आउँछ क्या बडीको कुराहरू
घमहरू आउनु खोज्छ यो गर्मीमा। ल गाइस हेर्नु, यस्तो म यति राम्रो मान्छे हेर्नु न, छाला कालो भइसक्यो होइन,
राम्रो त के कुरै नगर्नु न,
राम्रो छैन बुढा?
यो राम्रो राम्रो होइन,
होइन दादी भन्नु न, नफुर्काइ।
घमौरै चिलाउनु थाल्छ
ओ गर्मी छ है, गर्मी छ। ए गाइस यो चाहिँ बेलडाङ्गीको अन्तिम हो है, अनि यतातिर फेरि गाउँ जान्छ।
त्यो अन्तिम
यस्तो भएको रहेछ बेलडाङ्गी चाहिँ होइन गाइस। यो गाइस हेर्नु कोपी लाउनु भएको रहेछ यहाँ चाहिँ होइन, यहाँ चाहिँ यस्तो दामी कोपी, त्यही भएर मैले तपाईँहरूको लागि भिडियो गर्नुलाई आएको। वाउ मेहनत हो क्या, सबैभन्दा ठुलो चाहिँ मेहनत है गाइस। हेर्नु त है, यस्तो पानी नभएको ठाउँमा पनि यति मेहनतले रोप्नु भएको रहेछ भनेपछि त अनि प्रगति गरेको तोरीहरू हेर्नु त, आमामामा मान्नुपर्छ है बुढो।
तर नाम चाहिँ थाहा भएन।
नाम भनेको यो पहेँलो गुराँस हो क्या,
त्यो पनि गुराँस भन्दैन, गुराँस नानी तिम्रो नाम हुन्छ होला यस्तो पाराले भने गुराँस नानी राखिदिन्छ होला तिम्रो नाम।
के अरे त्यसो नभन्नु न हौ, गुराँस नानी उसको नाम एक्स्ट्रा हो नि हौ
अघिदेखि अनि तिमी अघिदेखि गुराँस बेच्नु गुराँस गुराँस भनिरहेको
बुढा। मैले किन गुराँस गुराँस भनेको हो भने नि, यता जाँदैन होला हौ, यहाँबाट सङ्गीता घर। गुराँस किन भनेको हो भने अहिले गुराँसको सिजन हो नि त, तिनजुरेमा यस्तो बबाल फुलिरहेको छ गाइस होइन, हामीलाई पनि जानु मन छ तर टाइमिङ मिलिरहेको छैन हाम्रो लागि। तपाईँहरू जाँदै हुन्छ होला, रमाइलो गर्नु होला। अहिलेको डायलग के अरे यहाँ मलाई भन्नु त,
होइन, त्यही त।
देमा के अरे यहाँ माइलालाई सोधेको कि माइलाले भन्दैछ होइन, रूप होइन रहेछ नि, व्यवहार राम्रो चाहिने रहेछ छोरीहरूमा, बुढीहरूमा भनेर, बुहारीहरूमा भन्दैछ होइन। अनि
त्यसो मैले के भनेको मात्रै थिएँ होइन।
अब भर्साको त अब रूप पनि राम्रो होइन, व्यवहार पनि राम्रो।
यो कुरा चाहिँ भनेन क्या मलाई, यहाँ भनेन कि कसरी।
अनि त्यो
अनि म कस्तो छु बुढो भनेको कि रूपभन्दा व्यवहार राम्रो रहेछ नि, राम्रो हो नि भन्नुहुन्छ होइन।
त्यो भन्छु,
अनि यता यता हेर्नु न हौ, यता हेरेर।
रूप होइन व्यवहार रहेछ भनेर भन्छु। 3-5 चोटि सोध्यो होला मलाई, दुइटै भएको राम्रो नि उदयमाले भन्नुभएको चाहिँ। तर पनि दुइटामा एउटा चाहियो भने छान्नु पऱ्यो भने चाहिँ व्यवहारै रहेछ भन्नु खोजेको कि।
अनि तपाईँको बुढीमा चाहिँ के देख्नुभयो?
अन्त अनुहार हेरेर चाट्नु जस्तो, बेहोरा हेरेर काट्नु जस्तो भन्नुहुन्थ्यो नि त हाम्रो
तिमीमा त के कुरो गर्नु,
एन्सरै राइट एन्सर पाएको छुइनँ मैले।
चोकमाको
तिम्रो त रूप पनि राम्रो व्यवहार पनि राम्रो, के चाहिँ
छमाले।
देमा हो यही भन्नुहोस् भनेर मैले।
कुरो गर्नु र अब।
यता पापा फेरि होइन होइन देमालाई त भन्नुहुन्छ नि अब सकेछ भने देमा रूप पनि राम्रो व्यवहार पनि राम्रो होस्।
देमालाई सोध न, देमालाई अब होइन, तिम्रो चाहिँ कस्तो रहेछ भनेर क्या, त्यो चाहिँ सोध न भनेको, मलाई मात्रै होइन क्या।
अब ल लु भन्नु त देमा।
तिम्रो त अब रूप पनि राम्रो, व्यवहार पनि राम्रो।
त्यही त भनी मागेको हो नि त होइन।
अब त्यस्तो होइन हौ।
आफ्नो मान्छे त्यसै राम्रो हुन्छ नि।
अन्त हो त्यो चाहिँ हो क्या बुढो, माया गर्ने मान्छे भएपछि राम्रो लाग्छ होइन देमा? त्यो राम्रो भएर माया लाग्ने होइन। यहाँ फ्यामिली गफ जाँदैछ है हाम्रो यहाँ। आयो
देवा देमा नि के अरे के उयो ढाका लाउनुहुन्छ कि कस्तो?
ए साडी ढाका होला नि होइन दुईजनालाई नै कि कस्तो? पापाले मन पराउनुहुन्छ ढाकाको कोट, अहिले त निकै चलेको छ।
देवाले पनि ढाका कोट मन पराउनुहुन्छ कि देवा?
यहाँ माइलालाई चाहिँ ढाका कोट लाउन आँटेको छ, माइलाले चाहिँ ढाकाको कोट लाउन आँटेको छ।
हजुर, दाजुले ढाकाको कोट किनिदिनु भनेको भन्दै त कहिले।
ए त्यसो भने अनि सिलाउँदा यतिखेरै नि उयो गरेर भयो।
ल अब हामी चाहिँ खाना खाएर अनि सपिङ गर्दै गर्दै जाने गाइस एकछिनमा।
ए
रोनी कति खर्च गरिसकिस् अरे तैँले?
भाउजूसँग उता भाउजूसँग।
कति खर्च गरिसकिस् अरे? 10,000 15,000 लाग्न आँटिसक्यो अरे होइन। यो लास्ट पेउलो भएको छ, यसको लागि हामीले लोकल कुखुरा काट्नुपर्ने हुन्छ। मसिनो सानो सानो चल्ला काट्दै दिँदैछु तागत ल्याउनुको लागि, तर राम्रो छ क्युट नि। रोनी ऊ हेर्दैछ यता। अँ त्यो हो क्या, यसलाई हात दिने बानी पनि गराउनुपर्छ है त्यसमा।
हजुर, त्यसो त गर्थेँ त, अहिले त अब
हात दे भन्दै यसरी बिमारी भएर ओ रिसाउँछ। यो चाहिँ छुच्चा पो हुन्छ। ओइ ओइ यो छुच्चा पो हुन्छ त, यो महा छुच्चा हो। ऊ हेर न, ऊ फुर्केर फुर्केर फुर्केर।
खुट्टा त्यो खुट्टामा दुख्छ,
तेरो खुट्टा चाहिँ के भएको छ हौ?
खुट्टा त्यो सुई लगाएको
ए चाउरी भन्दैन है यसलाई। एकछिन घाम पानीमा हिँडेर चाहिँ अलिकति बिजी बिजी भएर यस्तो भएको हो कि यो यस्तो यो साइनिङ आउँछ कि अब एक दुई हप्तामा।
ए ए ए
तर काली भएको छ नि त्यसमा म अस्ति भन्दा।
उस्तो देख्छ
ए हो thank you. देमाले यहाँ उस्तै देख्छ यो उयो भइरहेछ कुदेको कुदै अनि टेन्सन।
दौडधुप बढी होइन।
हिजोको भ्लगमा मैले लाउनु पाइनँ होइन, हेर्नु त।
अब मान्छे पनि हुँदैन, हामीले हेर्दा पनि नहुने जस्तो भएको छ।
ए स्किन ग्लो। अब यसको अचार यस्तो मैले सानोमा खाएको सम्झेर मैले ल्याएको टिपेर होइन।
अनि त्यो भएपछि त के गर्ने र, पैसा पैसाको नाश, मान्छेलाई तकलिफ।
अब यो हरियो खोर्सानी हेर्नु यसरी।
अब कसलाई अब सास भन्जेल त आफू र पनि अब बिमारीले नखानु भनेपछि त किन खर्च गर्ने र।
अब लसुन लगाएको छु होइन, खोर्सानी चारवटा लगाएको छ। आमामा पिरो बनाएर खान्छु। स्टप।
म पड्कै पड्कै खान्छ त,
यति खाऊ न, यो सबै खाइसक्नु होला है मम।
खाइसक न। दमकमा रेस्टुरेन्ट टोइलेटहरू चाहिँ पाउँछ है पाउँदैन त्यो?
किन पाइहाल्छ नि सार्वजनिक। बाबा
भयो, त्यसमा नि खाँदै हुनुहुन्छ। म चाहिँ खाइसकेको, मेरो थाल रित्तो छ।
यो सबै खाइसकेको आधी भन्नु न। त्यही वेदर पनि यस्तो दामी छ कि पानी पर्नु आँट्यो होइन। अब हामी लाग्न आँटेको भात चाहिँ एक थाल खायौँ होइन, दहीसँग घिउसँग प्योर भेज खायौँ नि बुढा आज हामीले।
पुरै प्योर भेज
मेरो बुढाले सघाउँदै हुन्छ मलाई भाँडा माझ्छु, म पखाल्छु। सँगै जिउने सँगै मर्ने भनेपछि यति त सघाउनु पर्यो नि होइन।
हो नि बुढी, मनकुमारी बुढी।
मनकुमारी बुढी। यी पानी आमा यस्तो राम्रो छ कि वेदर चाहिँ आज। ए शीतल छ हौ जे होस्। आज धनबहादुरले बाहिर लाने भनेर होला यति राम्रो आदेमा धन यता छोरोले सपिङ गर्नु लाने भनेर हो क्या। वेदर त राम्रो छ त, पानी पर्नु आँटेको छ।
यस्तोमै ठिक हुन्छ, गर्मी हपहप गर्मी भन्दाखेरि।
अब हामी भाँडा आमा कत्रो ज्यान भइसक्यो त बुढो मेरो त।
तिर्पल ओढेर पानी आउँछ र उताबाट कालो भएर आयो, यताबाट आएको त
किन यस्तो नजिक गएर हो क्या?
नै नै स्लिम छ त।
आउँछ त।
होइन कस्तो अलिक साँच्चै भनेको हो, म कस्तो मोटी भइसक्यो क्या हो। आ सिलिम छ अरे, कस्तो खालको सिलिम हो यो चाहिँ फेरि? केमा भाँडा माझेको थियौँ हामीले हिजो, राखेको थियौँ आरीमा। यो आरी हो हो र पानी छ त।
यसमै त्यसमा
ल अब हामी भाँडा माझ्छौँ होइन, अनि हामी रेडी भएर जाने गाइस आज पछि। यस्तो वेदर दामी छ क्या, चिसो छ। के यस्तो? ल गाइस म चाहिँ रेडी भएँ।
कतिवटा लगायो हौ अन्डा?
अन्डा लोकल अन्डा अब जतिखेर थियो सबै हालिदिएँ, सबै हालिदिएँ, 6वटा 7वटा।
उसिनेर उकायो।
अह हामी उतै खाने हो त्यसरी नै।
मेरो नाम
खै देखाउनु त अन्डा फुट्यो भने चाहिँ फेरि साम्निमाले खान्छ।
यसले फुलेको रहेछ।
ल बोजूले पठाएको अरे साम्निमाको लागि ताजा।
चप्पल लाउनु पर्ने के
बाबा ए गतिलो ससुराल ए सम्धीलाई ब्यागमा यी लु।
ब्यागमा लगायो चिसो
जाने बेलामा चिसो पापालाई खरबुजा। आमा यत्रो खाइसक्दिनँ म त, ओइ पात्ता भइसक्यो पापाले। माइलो बुढी घटाउनु न अलिक, खानु छोडिँदैन होइन,
एकै ठाउँमा
भरेलाई एकताल गर्नु अरे।
आधी छाक चाहिँ हुन्छ।
यो चाहिँ
एक
यो चाहिँ बुहारीको लागि होइन कि, अब देमाले सम्धीको लागि। यो चाहिँ यी सम्धि दङ्ग पर्छ त्यो।
उहाँले धेरै त खाँदैन नि, खानु चाहिँ खाइबस्छ।
अह बुवा त खानुहुन्न नि त्यति पनि क्या। आज चाहिँ यसले कुखुरा लिएर आउने भयो भन्नुहुन्छ, त्यो दिने बानी भएर क्या, यहाँबाट लाने भएर एउटा भाले लिएर जान्छु अहिले पनि। छिटो न आम्मो। ल हामी चाहिँ लागेको, पापा गएको। ल फेरि आउँछु।
जान्छु, फेरि आउँछु त्यहाँ।
ल ल ल लाग्यो है लाग्यो, केही छुट्याएनौँ हामीले।
हुन्छ त।
ल हाम्रो गाडी आइसक्यो होइन, हामीले गाडी अर्डर गाडी यहीँ आयो कि उतै गाडी, हाम्रो गाडी परेछ। ल गाइस लागेको, अब दमक जानुपर्ने छ होइन। दमकमा आज पापालाई पनि लिएर जाने भनेको, पापा र देमा दुईजनालाई सपिङ गर्नु लानु पर्यो भनेको, घर रुङ्ने मान्छे कोही पनि भएन, त्यही भएर चाहिँ यहाँ पापालाई ए देमालाई चाहिँ लिएर जाँदैछौँ दमकसम्मको यात्रा। पापालाई पनि लानु मन थियो होइन,
अब देवाले
अल्छी मान्नु भयो।
हो घर पनि ढुङ्गे छैन, आज मलाई पनि डर लाग्यो फेरि
के अरे उसलाई रोनीलाई छोड्नु नसक्नु भयो।
के सपना राम्रो।
त्यो रोनीलाई छोड्नु नसकेर यो भनेको पो त।
अँ कुकुरलाई छोड्नु नसकेर हो त चाहिँ, त्यही भएर हामी जाँदैछौँ तिनजना। ल गाइस हामीले चाहिँ टेम्पू यहाँ बोलाइवरी जाँदैछौँ, जान लागेको टेम्पूबाट। ल गाइस हामी चाहिँ यहाँ के अरे दमक ढाका टोपी स्टोर आएको देमाको लागि साडी हेर्नुको लागि। कलर राम्रो छ, कस्तो कलरै मन परेन, यो मन पऱ्यो, यो राम्रो लाग्यो है मलाई त है।
यही लानु न त, तपाईँलाई यही मन पर्यो भने।
लाउ न भविष्यको बेहुला
कतिचोटि
कतिचोटि हुनु, यस्तो लाउनु पाउँदा त गर्व पो हुन्छ हौ मान्छेलाई।
अनि
मान्छे चाहिँ कहाँ छ, बुटै उठाउँदै कस्तो उज्यालो कलर हो तर।
सही कुरा गरेर
बाबालाई अलि हुँदैन होला क्या बाबा अलि
ल यो चाहिँ फाइनल्ली चुज भयो, यो चाहिँ पापाको लागि।
होइन, अब त्यो पाउनु
होइन।
ल जानु ल देमा, बाई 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 देमा, हामी चाहिँ यसमा जाने।
ल राम्रोसँग जान्थ्यो। हुन्छ।
ल गाइस अब हामी लागेको, हामीलाई कहाँ लानु भने नि पश्चिम स्ट्यान्ड। यो के हो यो धुलो? आम्मामा यो धुलो त उडाएर लानु आँट्यो त हौ। आम्मा आँखा चिम्मा गर्नु है। ए
धन्यवाद।
म छुदिनँ, म छुदिनँ।
ल फुपूलाई जा, फुपूलाई भेट जा, फुपूलाई पक्र पक्र, फुपूसँग छ तिम्रो।
ए मम्मी तपाईँको सम्झिनले ल्याइदिएको, पठाइदिएको, सम्झिनले पठाइदिएको भाले हो कि पोथी हो त, सास जान्छ फेरि। गाइस हामी घर आइपुग्यौँ। आजको भ्लग चाहिँ यहीँ गरौँ ल। ल गाइस ओके, धन्यवाद दिनुभएको त सम्झिनीलाई। यता हेरेर मम्मी,
धेरै धेरै धन्यवाद सम्झिनीलाई।
अब हाम्रो बारीमा लसुन फलेको नि देखाइदिनु, खतरा फलेछ हौ, मभन्दा चाहिँ ठुलै फलेछ है बुढो, मभन्दा चाहिँ ठुलै फलेछ है लसुन।
हजुर त त्यो शङ्कै छैन नि।
ल ल गाइस आजको भ्लग चाहिँ यहीँ गर्ने। हामी आइपुग्यौँ होइन, यस्तो गर्मी पनि भइरहेको छ होइन, मुख धुनु पर्ने छ होइन, एकछिन मम्मी चिसो पानी खानुपर्ने छ, बेहोस हुन आँटिसक्यो होइन। Bye, love you all. अनि हाम्रो भिडियो हेर्नु होला अन्तिमसम्म, अनि लाइक कमेन्ट गर्नु होला, कमेन्टको रिप्लाई गर्नु पाएको छुइनँ भने म गर्छु।
आऊ बेबो, बस।
अनि बाई बाई।